गर्न आएका हौँ।
चराचुरुङ्गीहरूको नक्कल गरी कसरी व्यतीत गर्छ भन्ने कुराहरू स्पष्ट होस्। मेरा छोराछोरीहरूलाई मैले भाषा सिकाउन सकेको छुइनँ। प्रकट नहोस् भनेर।
अहिलेसम्म 5084 उँभौलीको सबैजनालाई शुभकामना, ह्याप्पी साकेला।
तुमुल र म चाहिँ साकेला थान आइसकेको छौँ। अनि साकेला थान प्रवेशद्वारमा चाहिँ हाम्रो भाइ बहिनीहरूले स्वागतको निम्ति सेवा सेवा भन्दै ढोल झ्याम्टाका साथ हामीलाई स्वागत गर्नुहुँदैछ। र सबै यहाँ आउनु साकेला थानमा आउनुहुने महानुभावहरूलाई चाहिँ भाइ बहिनीले चाहिँ यसरी नै सेवा भन्दै welcome स्वागत गर्दैछ। ह्याप्पी साकेला।
चाहिँ आज नौमा इन्जोय गर्नु आँटेको छ है।
उँभौली होस् या उधौली, हामीले यलम्बरलाई त पूजा गर्नै पर्ने हुन्छ। पूजा गर्दा गर्दै तुमुलले उसको म्यामलाई पनि यहाँ भेटिरहेको छ। मिनीहरू चाहिँ बल्ल साकेला थानमा उपस्थित। अनि त्यही भएर अब हामी छेमालाई खोज्दैछौँ। छेमालाई खोज्दा खोज्दा यस्तो भिड छ बल्ल।
बहिनी कतिखेर हौ?
हजुर।
कतिखेर आएको? खोज्दा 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 यस्तो भिडमा म झन्डै हराएँ।
हामीहरू आधा घन्टा जति भयो आएको। हेलो।
हाम्रो बहिनीहरू पनि अघि आइसकेको रहेछ है।
मेरो बहिनी ज्वाइँ जो चाहिँ इन्डियामा हुनुहुन्छ, आज साकेला सिलीकै लागि भनेर उहाँहरू नेपाल आउनुभएको छ।
यसरी चाहिँ सामूहिक रूपमा यहाँ प्रकृतिको पूजा गर्न आएका हौँ। हामीले यो चाहिँ हावा छैन, यो पृथ्वी छैन, यो वनस्पति छैन।
नमस्कार।
हाम्रा किराँती चेली माइतीहरूले चाहिँ होइन विभिन्न ठाउँबाट आज आउनुभएको छ नि त साकेला सिली लिएर। उहाँहरूको चाहिँ अब यो एउटा स्वागतको निम्ति वेलकमको लागि चाहिँ अब यो नृत्य गर्नुहुँदैछ होइन। यो कुनै कम्पिटिसन पनि छैन होइन, आज कम्पिटिसन पनि छ है। कम्पिटिसन पनि हेर्नुपर्छ कसले जित्ने हो होइन। एकदम राम्रो सिलीहरू लिएर विभिन्न ठाउँबाट आउनुभएको छ, हेर्नुपर्छ क्या आज। हेर्नु न मेरो सुषमा बहिनी कति खुसी। जति नै गर्मी होस् या पानी परोस् होइन, हामी साकेला सिलीलाई चाहिँ छोड्नेवाला छैनौँ कि।
अहिले चाहिँ हामी अब साह्रै गल्यौँ, गर्मी पनि धेरै छ है, त्यही भएर अलिअलि शीतल खोजेर फोटोसुट पनि गर्दैछौँ है। के हो त्यो? आज पथरी जेठ 21 गते देख्न सक्नुहुन्छ है साकेला थानमा कतिको भिड। पहिले पहिले हामी कानेपोखरी यस्तो रमाइलो मानेर जान्थ्यौँ क्या, यस्तो भिड हुन्थ्यो। तर आज भोलि यो समयमा चाहिँ पथरी शनिश्चरे साकेला थानमा चाहिँ एकदम व्यापक भिड हुने गरेको छ क्या। तपाईँहरू पनि देख्न सक्नुहुन्छ ल, कत्रो माहौल छ हेर्नु त। यता पनि साकेला थान, यता पनि साकेला नाच सिलीहरू गर्नुहुँदैछ भने यता पनि साकेला सिली गर्नुहुँदैछ। साइड साइडमा हेर्ने भिडहरू त दर्शकहरू भनौँ या अब के भन्नु देखिराख्नु भएको छ। हेर्नुहोस् त अझै आउने मान्छेहरू कति छ गेटमा भरि भरौँ। यस्तो छ है हाम्रो पथरी शनिचरे साकेला थान साकेला सिली प्रोग्राम यस्तो हुन्छ है।
यो नाच देखेर कस्तो नाच्नु नआउने पनि होइन, साकेला सिलीभित्र त्यो पसेको नसोच्नु होला है। उहाँ चाहिँ इन्डियादेखि आउनुभएको, उहाँको फर्स्ट टाइम हो क्या, मेरो ज्वाइँ हो। त्यही साकेला सिली विशेष भनेर नै उहाँ इन्डियादेखि यहाँ नेपाल आउनुभएको छ है, अन्यथा केही नलिदिनु होला है। हाम्रो राजा भाइको पनि कडा प्रस्तुति मान्छु म, यो दामी हो भाइ, यतिको दिनैपर्छ यतिको त। मेरो दिप्ती बहिनी र कान्छी छेमाले भाइलाई सिकाएको जस्तो लाग्दैछ। छेमा र दिप्ती नै कन्फ्युज भयो जस्तो लाग्दैछ कि के हो, बुझ्नै सकिनँ है मैले। तर जे भए पनि होइन, आफ्नो आफ्नो संस्कार आफ्नो संस्कृतिलाई चाहिँ होइन यतिको चाहिँ अब दिनै पर्ने हुन्छ क्या हामीले। यता मेरो सुषमा बहिनी पनि दिँदैछ साकेला सिली, राम्रै दिँदैछ है। धेरै पछि नाचेको होला बहिनी है, राम्रो छ तिम्रो, एकदम दामी छ। म चाहिँ यता छेमा भाइ बहिनी अनि ज्वाइँको डान्स हेर्दै थिएँ। तुमुल आएर त बाबा उता जाउँ भन्यो क्या, अनि म त्यतैतिर गएँ त भरे कुरा यस्तो रहेछ। तुमुलको फेभरेट युट्युबर सुनिता बहिनीलाई अघि तुमुलले देखिसकेको रहेछ र पो मलाई त जुम जुम भन्छ। अब फोटो त खिचिदिनै पऱ्यो छोरोको सुनितासँग।
त्यसपछि त तुमुल मक्ख।
लगभग हाम्रो साकेला सिली प्रतियोगिता कम्पिटिसन भनौँ न होइन, स्टार्ट हुनै लाग्यो।
आज चाहिँ 6 समूहले प्रतियोगितामा भाग लिनुहुँदैछ। विभिन्न ठाउँबाट आउनुभएको समूहहरूले चाहिँ आज आफ्नो साकेला सिली प्रदर्शन गर्नुहुँदैछ। समय चाहिँ 12 मिनट रहनेछ। हार जित एक ठाउँमा छ है, तर पनि अब हामी उँभौलीको बेलामा चाहिँ राई किराँतीहरू साकेला थानमा उपस्थिति भएर आफ्नो संस्कार, आफ्नो संस्कृतिहरू, आफ्नो पहिचानहरू देखाउनु नै ठुलो कुरो जस्तो लाग्छ है। हार जित एक ठाउँमा छ जस्तो लाग्छ। पहिलो समूह लक्ष्मीमार्गदेखि चाहिँ आफ्नो साकेला सिली प्रस्तुत गर्नुहुँदैछ। अनि हामी लक्ष्मीमार्गदेखि ल्याउनु भएको कोसेली पनि हामी लिँदैछौँ, खाँदैछौँ। सुनिता र सिजलिङ चाहिँ भिडियो लिनमा बिजी छ। यो चाहिँ सुनिताकै टिम हो क्या, लक्ष्मीमार्ग चाहिँ। घुमी घुमी लिँदैछ बहिनीले, एकदम दामी दामी क्लिपहरू लिँदैछ घुमी घुमी। लगभग लक्ष्मीमार्गको टाइम पनि सकिसकेको छ है। अब अर्को टिमको साकेला सिली हेरौँ न है। दोस्रो समूह उर्लाबारी।
उर्लाबारीको तर्फबाट।
आकाशमा उडेर उसले आफ्नो शिकारलाई ताकेर भुइँमा हेरेर उसले चाहिँ समाउने गर्दछ र यसरी अहिले नकल गरी हामीले आफ्नो खुसी अलि प्रकट गर्दैछौँ।
उर्लाबारी पनि आफ्नो समय सकेपछि बाई बाई टाटा भन्दै अब बाटो लागिसक्नुपर्छ। पछाडि अर्को टिम हेरौँ अब को छ। तेस्रो साकेला सिली समूह चाहिँ लेटाङ कीर्तिमानको जस्तो देख्दैछु म।
विक्रम सम्वत 2081 2 महिना 21 गते जति पश्चिमी नगर शनिचरे नगरपालिकाले आयोजना गरेको यस कार्यक्रममा हामीले पनि साकेला सिली देखाउने एउटा मौका पाएका छौँ र सर्वप्रथम त हाम्रा भाइ बहिनीहरूले अघि नै मैले भनिहालेँ, हामी भूमि पूजक प्रकृति पूजक भएकोले अहिले हामी भूमि सेवा भूमि पूजक आफ्नो साकेला नृत्य गर्ने, आफ्नो संस्कार बचाउने हामीले जमर्को गरेका छौँ।
हामी प्रकृति पूजक राई किराँतहरूलाई चाहिँ यो साकेला उँभौली उँधौलीमा चाहिँ भित्रैदेखि नै एउटा पावर आउँछ कि क्या हो। हेर्नु न भाइ बहिनीको जोस जाँगर क्या यस्तो गर्मीमा।
दैनिक काठोबाट हुन्छ कि केबाट हुन्छ, बाँसबाट हुन्छ, त्यसरी बनाएर चलाउनु भएको थियो। र हाम्रा भाइ बहिनीहरूले कोही पाइराख्नु भएको छ भने कसैले नानीहरू खेलाइराख्नु भएको छ, पानी राख्ने एउटा बर्तनको रूपमा उहाँहरूले प्रयोग गर्नुभएको थियो। त्यसलाई राईहरूले, पुर्खाहरूले हामीले त्यसलाई धिरी भनेर चिन्ने गर्दथ्यौँ र हामीलाई पुर्खाहरूले भनेअनुसार त्यसको नाम धिरी भन्ने कुरा हामी भन्न जान्दछौँ। र हाम्रा वाप्पा सिल्ली गर्ने महिलाहरू छ। वाप्पा भनेको भाले सिल्ली हो। उहाँहरूले भालेले गर्ने क्रियाकलापहरू उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ। भालेले आफ्नो आहारा खानको लागि धपाल बालेर पनि हामी किराँतीहरूले हाम्रो संस्कार र संस्कृति भुल्नु हुन्न भन्ने मलाई लाग्दछ। हाम्रा भाइ बहिनीहरूले तपाईँको अगाडि सारा सिल्ली देखाएर अहिले तपाईँहरूसँग बिदा माग्दै आरा कटौला आरा काटौला नमरी बाँचे फेरि भेटौला।
चौथो नम्बरमा बेलबारी साकेला सिली समूह हुनुहुन्छ। आउनुहोस् उहाँहरूको सिली हेरौँ है।
चाङहरूमा गाउँ खोला टोला अनुसार साकेलाहरू विभिन्न किसिमको हुन्छन्। सबै कुराको सिल्ली हामी किराँतीहरूमा आएको कुराहरू मैले बुझेको छु। र त्यस पछाडिको हाम्रो सिल्ली भनेको वाप्पा सिल्ली। महिला पुरुषको जति आवश्यकता छ, धरती बिना आकाश अधुरो, आकाश बिना धरती अधुरो भने चाहिँ।
बेलबारी साकेला समूह आफ्नो साकेला सिली सकेर गइसक्नु भएको छ। अब आउनुहुँदैछ लेटाङ साकेला सिली समूह।
किराँत राई यायोखा समूहले पनि आफ्नो सिली प्रदर्शन गरेर अब जाने जमर्को गर्नुहुँदैछ। अनि आजको अन्तिम प्रतियोगी सुन्दर हरेचा साकेला सिली समूह।
सुन्दर किराँत राई यायोखा सुन्दर हरेचा नगर समितिको तर्फबाट र करसराको तर्फबाट यो शुभकामना टक्राउन चाहन्छु। र हाम्रो भाइहरूले नृत्य प्रदर्शन गरिरहनु भएको छ। यो पहिलो श्रेय। नमस्कार। राम्रो बाजा र पहिचान र संस्कार र संस्कृतिलाई बचाउनको लागि पनि यसरी हामी एकबद्ध भयो भने हाम्रा पुर्खाहरूले चलाइरहेको, बनाएको छ पौराणिक सामग्री। सबैसँग तपाईँहरूसँग भेट भयो, तपाईँहरूसँग रमाइलो गर्न पायौँ, तपाईँहरूसँग यसरी हाँसी खुसी गर्न पायौँ। 5084को
सुन्दर हरेचा यायोखा समूह पनि आफ्नो सिली प्रदर्शन गरेर जानुहुँदैछ। अब हामी जस्ट रिजल्टको प्रतीक्षामा छौँ।
लगभग 32 साकेला थानमा साकेला समूहको चाहिँ काम कम्पिटिसन पनि सकिसकेको छ। अब हामी जस्ट रिजल्टको लागि मात्रै पर्खिरहेको छौँ।
यो प्रकृति भूमि बिना तपाईँ हामी मान्छे धेरै लामो सङ्घर्ष गरेर।
दिदी नमस्कार। दाइ। पोहोरको साल साकेला सिलीको प्रोग्राममा पनि यस्तै पानी झरी परेको थियो। यसपालि पनि पानी पर्नु आँटेको छ भने सबै कालो भएर हावा हुन्डरी चलेर मान्छेहरू तितर बितर हुँदैछ। तर पनि अब हामी पछि हट्ने छैनौँ। पानी आए पनि होइन, पानी आए पनि झरी आए पनि हामी यो साकेला सिली चाहिँ छोड्दिनौँ है।
आदरणीय बेलबारी लक्ष्मी नगरलाई यो मञ्चमा आह्वान गर्न चाहन्छु।
बिस्तारो आउनुहोस् न महाशय, विनर हामी नै हो क्या, बिस्तारो आउनुहोस् त।
बेलबारी 8, 9, 10 को संयुक्त। बेलबारी 8, 9, 10 र 11।
पानी झरर परिरहेको छ र पनि रोक्नेवाला छैन राई किराँतीहरू। उहाँहरू बेलबारी नगरपालिका 8, 9, 10 र 11 चाहिँ आजको साकेला सिलीको प्रथम हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई तथा धेरै शुभकामना। ह्याप्पी साकेला, ह्याप्पी उँभौली।
पानी झरीले गर्दाखेरि अलिकति अड्केको थियौँ है, साकेला सिली पनि सकियो है, पानी पनि रोक्यो। अब म पनि अब घर लाग्दैछु, पानी पनि रह्यो। यस्तै भयो आज यसपालिको साकेला सिली।